यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भए पनि चुनावमा जान गठबन्धन तयार, राष्ट्रपति भण्डारीको दबाब असंवैधानिक। सत्ता गठबन्धनको बैठक बालुवाटारमा सुरु, स्थानीय चुनावको मिति तोक्न सक्ने। नेपाली काङ्ग्रेसलाई बल्झियो धर्म सङ्कट, गठबन्धन गरौँ कार्यकर्ता भड्किन्छन्, नगरौँ अरू दल मिल्छन्। निर्वाचनमा जान देउबा युटर्न हुनुका तीन कारण। स्थानीय तहको निर्वाचनबारे राष्ट्रपति भण्डारीको यस्तो घोषणा। बालुवाटारमा खैलाबैला। पूर्व सभामुख भन्छन्, राष्ट्रपतिले संसद र न्यायालयको विवाद मिलाउन पनि परामर्श गरे कति राम्रो हुन्थ्यो। सभामुख अग्निप्रसाद सापकोटाले बोलाए कार्यव्यवस्था परामर्श समितिको बैठक। विपक्षी दल विरुद्ध गठबन्धन हारको प्रकाष्ठ भएको टोपबहादुर रायमाझीको भनाई। नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन घट्दै, काठमाडौँ उपत्यका सहित जिल्लाहरूमा जोरबिजोर प्रणाली लागू हटाइयो। शनिबार थप 4904 जनामा कोरोना संक्रमण पुष्टि, थप 6 जनाको मृत्यु। र अन्तत वैशाखमा भए पनि चुनावमा जान गठबन्धन तयार, राष्ट्रपतिको दबाब असंवैधानिक भएको ठहर। माधवकुमार नेपाल भन्छन्, स्थानीय तहको निर्वाचन वैशाखमा भए पनि हामी भिड्न तयार छौँ, तर एमालेको पत्ता साफ हुन्छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने नियमित लेखेर कमेन्ट गर्न पनि नभुल्नुहोला। पछिल्लो समयमा स्थानीय तहको निर्वाचनका कारण सत्ता गठबन्धनमा निकै ठुलो भूकम्प गएको छ। के स्थानीय तहको निर्वाचन सरकारले पर धकेल्छ या त निर्वाचन आयोगको सहमति अनुसार नै वैशाखमा गर्छ त? यो अन्यलता कायम रहेको छ। तपाईको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन घटिरहेको छ। मुलुकभर पछिल्लो 24 घण्टामा 4904 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 14,562 जनाको RT-PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 4904 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 10,101 जनाको RT-PCR विधिबाट परीक्षण गर्दा 3,318 जना र 4,461 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 1,586 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 10,73,836 पुगेको मन्त्रालयले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट गत 24 घण्टामा देशभर 5,924 जना निको भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,48,660 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभर 14,562 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 61,67,452 जनाको PCR antigen परीक्षण भएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 11,703 पुग्यो। दर्शकवृन्द, त्यसैगरी सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका छन्। आइतबार बिहान 11 बजेको लागि वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको शङ्कर हलमा बैठक बोलाइएको सभामुखको प्रेस विज्ञ श्रीधर नेउपानेले जानकारी दिएका हुन्। प्रतिनिधि सभाको बैठक आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध गर्दै आइरहेको छ। संसदको गतिरोध हटाउन प्रधानमन्त्री शेरबहादुर देउवाले केही दिन अगाडि बालकोट पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल समेत गरेका थिए। यद्यपि एमाले भने संसदमा सभामुखले आफ्नो कारबाही गरेका 14 सांसदको नाम लिस्टको सूचना नटाँसेर न्यायपूर्ण काम गरेको आरोप लगाउँदै आएको छ।
दर्शकवृन्द, त्यसैगरी काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान र कानुन बमोजिम तत्काल स्थानीय तह निर्वाचन गर्ने प्रस्ताव अगाडि सारेका छन्। शनिबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ पाँच दलीय गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले कानुन संशोधन गरेर निर्वाचन धकेल्न खोजेको आरोप लागेको भन्दै वर्तमान कानुन बमोजिम नै तत्काल स्थानीय तहको निर्वाचन गर्ने प्रस्ताव अगाडि सारेका हुन्। देउवाको प्रस्ताव सत्ता गठबन्धन सम्बन्ध दलहरूलाई सरप्राइज बनेको छ। विशेष गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल देउवाको प्रस्तावले झस्किएका छन्। देउवाको प्रस्तावले गठबन्धनभित्रको चुनावी बहसलाई नयाँ मोड दिएको छ। देउवा निकट एक नेताका अनुसार यसअघि गठबन्धनमा संविधान र ऐनको छिद्र देखाएर माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले नै देउवालाई स्थानीय निर्वाचन सार्न सकिने सुझाव दिएका थिए। त्यसपछि गठबन्धनले कानुनविदसँगको परामर्शमा संविधानसँग ऐन बाँझिएको भन्दै ऐन संशोधन गरी स्थानीय तहको निर्वाचनलाई कम्तीमा पनि असोज मसान्तसम्म धकेल्ने प्रयास गरेका थिए। त्यसबीचमा दाहाल नेपालको अर्को प्रस्ताव थियो 2079 को फागुनमा तीनवटै तहको चुनाव एकैपटक गर्ने। देउवाले संविधान, कानुन र राजनीतिक दलहरूको साथ भए त्यसका लागि समेत आफू तयार हुन सक्ने सङ्केत गरेका थिए। तर राष्ट्रपति विद्यादेवी भण्डारी सहित प्रतिपक्षी नेकपा एमाले लगायत राजनीतिक दल, निर्वाचन आयोग र आफ्नै पार्टीभित्रको दबावका कारण देउवाले वर्तमान संविधान र ऐन बमोजिम नै निर्वाचन गर्ने बाटो रोजेका हुन्। त्यसअनुसार गठबन्धनले फेरि कानुनविदहरूसँग निर्वाचन मितिबारे छलफल गरिरहेको छ। ती नेताका अनुसार देउवाले कानुन संशोधन गरेर स्थानीय निर्वाचन सार्दा त्यसले पार्टीलाई निकै ठूलो क्षति मात्र हुने विश्लेषणका आधारमा यस्तो प्रस्ताव अगाडि सारेका हुन्। त्यसो त काङ्ग्रेसकै पदाधिकारीहरूले समेत स्थानीय निर्वाचन सारेर पार्टीलाई फाइदा नहुने सुझाव दिएका छन्। शुक्रबार केन्द्रीय कार्य समितिको भर्चुअल बैठकपछि सानेपा स्थित कार्यालयमा देउवाले पदाधिकारीसँग निर्वाचनको मितिबारे छलफल गरेका थिए। स्थानीय निर्वाचन सारे पनि स्थानीय तह जनप्रतिनिधिविहीन नहुने, मिति सारेको नाउँमा सरकार र काङ्ग्रेसप्रति जनताको नकारात्मक धारणा बढ्ने र त्यसले सङ्घ र प्रदेशको निर्वाचनलाई समेत प्रभावित गर्न सक्ने भएकाले निर्वाचन सार्न नहुने पदाधिकारीहरूले देउवालाई सुझाव दिएका थिए। त्यसपछि छलफलकै क्रममा देउवाले गठबन्धनभित्र तत्काल स्थानीय तहको निर्वाचन गर्ने विषय उठाएका हुन्। दर्शकवृन्द, त्यसैगरी सत्तारूढ गठबन्धनले स्थानीय तह निर्वाचन ऐन 2073 संशोधन गरेर वैशाखमै चुनाव गर्न सकिने निष्कर्ष निकालेको छ। गठबन्धनको शनिबार बसेको बैठकले संविधान र स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन बाँझेकाले त्यसलाई संशोधन गरेर जुनसुकै समयमा पनि निर्वाचन गर्न सकिने निष्कर्ष निकालेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा स्थानीय तहको निर्वाचन मिति घोषणा गर्नु अघि संविधानसँग बाँझेका कुरा कानुन संशोधन गर्न कानुनविदहरूसँग छलफल गर्नुपर्ने निष्कर्ष समेत निकालेको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। उनले भने, संविधान र स्थानीय निर्वाचन सम्बन्धी ऐन बाँझिएको छ, त्यसलाई के गर्ने, पदावधि बाँकी रहेका जनप्रतिनिधिलाई कसरी मिलाउने भन्ने विषयमा छलफल केन्द्रित रहेको छ। स्थानीय तह निर्वाचन मिति तोक्न राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएको दबावबारे पनि बैठकमा छलफल भएको छ। बैठकमा राष्ट्रपतिले कसैलाई सम्बोधन नगरी लेखेको पत्र सबैलाई वितरण समेत गरेर अध्ययन गर्न दिएको समेत बताइएको छ। राष्ट्रपतिले प्रधानमन्त्रीलाई दिएको पत्र संवैधानिक नभएको निचोड सहित राजनीतिक र कूटनीतिक भन्दा दबाब दिन खोजिएको निष्कर्ष बैठकले निकालेको छ। सेरेमोनियल राष्ट्रपतिले निर्वाचन गराउनका लागि कार्यकारी भूमिकामा रहेको जस्तो गरेर दिएको दबाब असंवैधानिक भएको पनि गठबन्धनका नेताहरूले निष्कर्ष निकालेका छन्। यससँगै निर्वाचन आयोगले सरकारलाई एक पत्र लेख्दै स्थानीय तहको निर्वाचनको मिति तोक्न आग्रह गरेको थियो। त्यस्तै निर्वाचन आयोगले विज्ञप्ति निकाल्नु समेत गलत भएकोले त्यसको प्रतिवाद गर्नुपर्ने बैठकमा सहभागी नेताहरूले बताएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमा भए पनि सामना गर्न तयार रहेको बताएका छन्। काठमाडौँमा शनिबार आयोजित पार्टी निकट निजामती कर्मचारी सङ्गठनको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले चुनावबाट आफूहरू भाग्न खोजेको भन्ने हल्ला गलत भएको पुष्टि गरेका छन्। उनले भने, चुनावसँग हामी आत्तिएका छैनौँ।
चुनाव वैशाखमै हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। चुनाव यदि जेठमा हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। असारमा गर्ने हो भने पनि हामी तयार छौँ। असोजमा गर्ने हो भने पनि हामी तयार छौँ। स्थानीय तहको चुनाव पहिले हुन्छ भने पनि सामना गर्न तयार छौँ, उनले भनेका छन्। केन्द्रीय चुनाव पहिले हुन्छ भने पनि सामना गर्छौँ। चुनावबाट हामी आत्तिएका छैनौँ, डराएका छैनौँ।